भएको हुँदा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन आँधीखोला गाउँपालिकाको उपाध्यक्ष श्री सीता थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रम अगाडि बढाउन चाहन्छु। गुरुप्रसाद अर्यालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक सहायक श्री मेनुका बोहराज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आपसी सहयोग केन्द्र स्याङ्जाका अध्यक्ष श्री रुकुमदत्त शर्माज्यूलाई म आसन ग्रहणका लागि। यसै गरी कृषि शाखामा कार्यरत कृषि प्राविधिक श्री विवेक आचार्यज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा पाल्नुहुने सबै सहभागीहरूमा आफ्नो स्थानमा बसेर आसन ग्रहण गरिदिनु हुन म हार्दिक तथा यस कार्यक्रमको अध्यक्ष श्री सीता थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नवप्रवर्तन कार्यक्रम अन्तर्गत मसला बाली खेती सम्बन्धी तालिम आयोजक आँधीखोला गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय कृषि स्याङ्जा, मिति 2082 साल 4 महिना 27 गते आँधीखोला गाउँपालिकाको सभा हलमा समुद्घाटन भएको जानकारी गराउँछु।
यस नवप्रवर्तन कार्यक्रम अन्तर्गत मसला बाली खेती सम्बन्धी तालिमको अध्यक्ष एवं आँधीखोला गाउँपालिकाको उपाध्यक्ष, कृषि ज्ञान केन्द्र स्याङ्जाबाट प्रशिक्षकको रूपमा पाल्नुभएका योजना अधिकृतज्यू, प्राविधिक सहायकज्यू, आपसी सहयोग केन्द्र स्याङ्जाका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार तथा स्वागत गर्दछु। हामीले यस आँधीखोला गाउँपालिकालाई तरकारी जन्ने अथवा मसला जन्ने र फलफुल जन्ने र खाद्यान्न जन्ने बालीहरूमा आत्मनिर्भर बनाउनलाई, उत्पादन गरी आत्मनिर्भर बनाउनलाई हामीले यो नवप्रवर्तन कार्यक्रम अन्तर्गत विभिन्न तालिमहरू गरेका थियौँ र हामीले 25 गते, यसैको 25 गते तरकारी खेती सम्बन्धी तालिम गऱ्यौँ, 26 गते फलफुल खेती सम्बन्धी तालिम गऱ्यौँ र 27 गते आजको दिन मसला बाली तालिममा हामी केन्द्रित छौँ र 28 गते खाद्यान्न बाली सम्बन्धी तालिम गर्दैछौँ। ताकि हामीले यसरी तालिम गर्दै गर्दा भोलि आजको हकमा मसला उत्पादन गर्ने कुरामा मसलाकै कार्यक्रममा छौँ, तालिममा छौँ हामी। मसला बाली उत्पादन गरेर गाउँपालिकामा हाम्रो चाहिँ गाउँपालिकामा दुईवटा पकेटहरू पनि सञ्चालन गरेका थियौँ र अहिले पछिल्लो समय त्यो पकेट निरन्तर रूपमा अलिकति पछिल्लो समय खस्किँदै पनि गएको छ। पकेट जुन रूपमा सञ्चालन हुनुपर्ने त्यस्तो अहिले चाहिँ त्यस्तो पाइएको छैन। सायद मलाई लाग्छ यो तालिमले त्यो पकेट क्षेत्रलाई सञ्चालन गर्न निरन्तरता मिल्नेछ। अनि यो मसला बाली जन्य वस्तुहरूको उत्पादन, प्याकेजिङ गरी बजारीकरण गरी किसानको आय आर्जनमा पनि टेवा पुग्नेछ र यसै तालिमबाट किसानहरूले व्यावसायिक रूपमा मसला खेती गर्न उत्सुकता जाग्नेछ, जागरुक हुनुहुनेछ भन्दै मेरा केही भनाइहरू यहीँ राखेँ। हस्, धन्यवाद, नमस्कार।
आजको यस एक दिने तालिममा यो मसला बाली भन्ने बित्तिकै हाम्रोमा आँधीखोलामा हुने भनेको धेरै बेसार, अदुवा, खुर्सानीहरू नै हो। हजुरहरूले यसका बारेमा आफूले खेती गर्दाखेरि आएका समस्या समाधानका लागि यो तालिम एकदमै महत्त्वपूर्ण छ। हजुरहरूले खेती गर्दाखेरि के के समस्याहरू आछन् हाम्रो प्रशिक्षकज्यूहरूलाई सोधेर समस्याको समाधान गरेर अझै राम्रो, अहिले हाम्रो निर्वाहमुखी मात्रै छ भनेपछि व्यावसायिक तरिकाले मसला बालीहरू लगाएर व्यावसायिक तरिकाको खेती गरेर व्यावसायिक कृषक बन्ने छौँ भन्ने अपेक्षा राख्दै म यस कार्यक्रमको उद्घाटन समारोहको समापन गरिदिनु हुन यसै कार्यक्रमका अध्यक्ष श्री सीता थापाज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो मिडियाजीलाई। आज आँधीखोला गाउँपालिकाले मसला बाली खेती सम्बन्धी तालिमको आयोजना गरेको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका कृषि ज्ञान केन्द्र स्याङ्जाका योजना अधिकृत, प्राविधिक सहायक, आँधीखोला गाउँपालिकाका कृषि र पशुको प्राविधिक साथीहरू, आपसी सहयोग केन्द्र आशिक नेपालका अध्यक्षज्यू, अनि हाम्रो कहिलेकाहीँ मिडियामा धेरै जसो काम गर्ने, कहिले किसानको रूपमा पनि रहने हाम्रो चिरञ्जीवी ढकालज्यू लगायत सम्पूर्ण अति आदरणीय कृषक महानुभावहरू। हुन त तालिमका सहभागीहरू अलिकति धेरै हुनुपर्ने थियो, कोही आउँदै पनि हुनुहुन्छ भनेर यहाँ फोन पनि गरिराख्नु भएको छ साथीहरूले, आउँदै पनि हुनुहोला। त्यति हुँदाहुँदै पनि अब समय छोटो छ, किन 11 बजिसक्यो, यहाँहरू फेरि 4 बजेपछि जान पनि आत्तिनुहुन्छ, त्यही खालका विषयवस्तु पनि छन्। त्यसले गर्दा हामीले साथीहरू आउँदै गर्दा कार्यक्रम चाहिँ सुरुवात गरौँ भन्ने हिसाबले हामीले सुरु गरिसकेका छौँ। यहाँहरू जो जति आउनुभयो यहाँहरू सबैजनालाई मैले आँधीखोला गाउँपालिकाको तर्फदेखि, मेरो आफ्नो व्यक्तिगत तर्फदेखि र कार्यक्रमको अध्यक्षको हैसियतले पनि हार्दिक स्वागत गर्न चाहन्छु यो हलमा। यहाँहरूको आज दिनभरिको बसाइ एकदमै सफलीभूत होस्, म शुभकामना पनि भन्न चाहन्छु। मसला बाली भन्ने बित्तिकै अब यहाँहरू सबैजना साह्रै अनभिज्ञ हुनुहुन्छ भन्ने छैन। यहाँले यो वा त्यो, त्यो वा यो, हरेक चाहिँ क्षेत्रबाट यहाँले मसला बालीको तालिम धेरै पटक लिनुभएको छ। वडा नम्बर 2 मा त हाम्रो चाहिँ बेसारको पकेट क्षेत्र पनि हो। उहाँहरूले धेरै चाहिँ बेसार अदुवा चाहिँ उत्पादन गर्नुभयो। अनि अदुवा उत्पादन गरिसकेपछि पहिलो वर्ष चाहिँ माटोमै राख्नुपर्छ भन्ने हिसाबले राख्नुभयो। तेस्रो वर्ष जाँदा धेरै चाहिँ कुहिएर नष्ट भएको पनि र अनि अलिकति बजारसम्म पुर्याउन पनि अलिकति अप्ठ्यारो भएको कुरा चाहिँ यहाँहरूले धेरै अनुभवहरू सँगाली पनि सक्नुभएको छ। तर अब यो बजार र उत्पादनलाई हामीले कसरी जोड्न सकिरहेका छैनौँ भन्दाखेरि हाम्रा किसानहरू जो हामी छौँ, हामी पनि र तपाईँहरू पनि जो हामी किसान पेसा गर्छौँ, हामी कृषि पेसा गर्नेहरूले हरेक क्षेत्रमा हामी हात हाल्छौँ होइन। किसान भन्ने बित्तिकै अनि अर्काले लगाएपछि मैले पनि त्यो लगाउनुपर्छ, अनि अर्काले लगाएपछि मैले पनि त्यो लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो धेरैतिर फैलिएर हामीले हाम्रा बाली विशेषहरू बालीको रूपमा चाहिँ हामी लगाउने गर्छौँ। एउटाले काउली बन्दा लगायो भने होइन मैले त चाहिँ खुर्सानी लगाउनुपर्छ अथवा मैले त अदुवा लगाउने हो, मैले बेसार लगाउने हो भन्ने हामी सोच्दैनौँ। अनि एकै ठाउँमा काउली पनि, बेसार पनि, अदुवा पनि, अनि खुर्सानी पनि, अनि साग मुला हरेक चिज हामी लगाउँछौँ। त्यसले गर्दा हामीसँग उत्पादन के छ, थोरै छ, सीमित छ उत्पादन सीमित। अनि 1-2 किलो चाहिँ लिनलाई हाम्रो बजार त हाम्रो चाहिँ दैलासम्म आउँदैन, उसलाई पनि यहाँसम्म आएर बजारसम्म पुर्याउनको लागि अनि उसले एउटा गाडी लिएर आउनु पर्यो, ट्रक ल्याउनु पर्यो अथवा जिप ल्याउनु पर्यो अथवा टिप्पर ल्याउनु पर्यो। त्यो भरिने बेलासम्म चाहिँ उत्पादन भयो भने पो उसले आएर हाम्रो चाहिँ सामान बजारसम्म लान्छ होइन। 1 किलो 2 किलो लिन कोही पनि आउँदैन। अनि हामीले के भन्छौँ भने होइन यो त बजारै छैन, तरकारीको त बजारै छैन, मसलाको नि बजारै छैन, फलफुलको पनि बजारै छैन। अब अहिले हाम्रो आँधीखोलामा सुन्तलाको समस्या छ त, बजार पाएन भनेर सुन्तला चाहिँ बिकेको छैन भन्ने छ त। बजारमा जे जति मूल्य छ त्यो मूल्य अनुसार को त हाम्रो त बिक्री त भइ नै राखेको छ। फेरि कहिलेकाहीँ हामी किसानले के पनि गर्दैनौँ भने हाम्रो लागत विश्लेषण पनि हामी गर्दैनौँ कि त्यो उत्पादन गर्दा कति हाम्रो लागत लागेको छ त्यो हिसाबले गर्दैनौँ। अनि एक्कासी चाहिँ नि बजारमै नभएको मूल्य अनि हामीले निर्धारण गर्छौँ, मेरो चाहिँ नि काउलीको मूल्य 150 हो भनेर हामीले निर्धारण गरिरहँदा बजारमा 100मै पाइएको छ। अनि 150मा त हजुर हाम्रो काउली कसैले पनि लाने कुरा नै भएन होइन। त्यसले गर्दा बजारसँग प्रतिस्पर्धा गर्न पर्यो, बजारसम्म पुग्ने खालको चाहिँ हुन पर्यो, बजारमुखी उत्पादन हुन पर्यो। अब अहिले बजारमा के छ भने 1-1 किलाको बन्दा खोज्ने गर्छन्, अनि तपाईँ हामी 4-5 किलाको बन्दा बनाइदिन्छौँ होइन। अनि 4-5 किलोको बन्दा कसैले पनि खरिद गर्ने हुँदैन। त्यसले गर्दा बजारमुखी उत्पादन अहिलेको चाहिँ सेवाग्राहीले मन पराउने उनीहरूको आवश्यकता अनुसारका उत्पादन गर्न पर्यो, अनि स्वस्थ रूपमा चाहिँ उत्पादन हुन पर्यो। अनि हामीले उत्पादन गरेका वस्तु बजारसम्म लानलाई तपाईँ हाम्रो सञ्जालीकरण पनि हुन पर्यो। एउटा चाहिँ गाउँमा 20 घर छौँ अनि 20 घरले 1-1 किलो बेच्ने भन्दा नि एक ठाउँमा जम्मा गरेर हामीले 20 किलो जम्मा गऱ्यौँ भने त 20 किलो लिन त कोही न कोही व्यापारी त आउनुहुन्छ त्यहाँ। त्यो हिसाबले पनि हामीले बजारसम्म लान सक्छौँ। अब यो विषयमा मैले यहाँहरूलाई यो भनिरहँदा यहाँहरू धेरै अनुभवी हुनुहुन्छ, धेरै पटक धेरै तालिम लिनुभएको छ, धेरै अनुभवी पनि हुनुहुन्छ। फेरि आँधीखोला गाउँपालिकाले यहाँहरूले चाहिँ नि अब अहिले के गर्दै हुनुहुन्छ त नि, अथवा हिजोका चाहिँ नि यहाँहरूले सिकेका तालिमहरू फेरि पनि बिर्सिनु भयो कि, एकचोटि पुनर्ताजगी गर्ने हो कि, एकचोटि सम्झाउने हो कि भनेर यो नवप्रवर्तन कार्यक्रम अन्तर्गत हामीले तरकारी खेतीको एक दिन गऱ्यौँ, फलफुल खेतीको हिजो गऱ्यौँ, आज हामीले मसला खेतीको गर्दैछौँ भने फेरि भोलि हामीले अन्नबाली अन्तर्गतको तालिम पनि यही हलमा सञ्चालन गर्दैछौँ। हुन त हामीले आशा गरे अनुसार सहभागीहरूको उपस्थिति भएको छैन, यो सिजनले पनि होला अलिकति अप्ठ्यारो भएको होइन, तर अब सिजन जेसुकै भए पनि किसानलाई हामीलाई एक दिनको लागि समय दिन कुनै गाह्रो छैन। अब धान कोदो पनि रोपेर भ्याइ नै सक्नुभयो, गोड्नको लागि पनि अब त्यति कराकर पनि भइ नसकेको अवस्था हो। त्यसैले यहाँहरू सबैजना हामीसँग कृषि प्राविधिकहरू लामो समयसम्म अनुभव प्रदान गर्नुभएको छ अनि पढेर त्यस्तै खालको चाहिँ एउटा अनुभव लिएर आउनुभएको छ। हुन त अब हामीलाई के लाग्छ भने पढ्न भन्दा नि तपाईँ हामी खेतबारीमै अभ्यास गरेकाहरूको अनुभव चाहिँ अलिकति खारिएको हुन्छ भन्ने पनि छ। एउटा व्यवहारिक चाहिँ नि मैले प्रयोगै गरेर आइसकेँ, मैले हेरि नै सकेँ भने अब त्यो किताबले के भनेको छ, मैले व्यवहारिक हिसाबले प्रयोग चाहिँ कसरी गरिरहेको छु भन्ने कुरा यो किताबी ज्ञान र व्यवहारिक ज्ञानलाई चाहिँ हामीले तालमेल मिलाएर सँगसँगै लिएर गयौँ भने अनि हामीले हाम्रो लक्ष्य हासिल गर्न सक्छौँ।
मसला बाली उत्पादन गर्ने अनि बजारसम्म पुर्याउने। अब आँधीखोलामा चाहिँ मसला अन्तर्गत के के हुन्छ त भन्दा टिमुर पनि एकदम राम्रो हुँदो रहेछ क्या हाम्रो आँधीखोलामा। तर हामीले चाहिँ टिमुरको चाहिँ वास्तै गरिरहेका छैनौँ। अहिले हाम्रो वडा नम्बर 1 मा अलिकति परीक्षणको रूपमा चाहिँ साथीहरूले त्यहाँ लगाउनु भएको छ होइन। बाङसिङमा पनि टिमुर हुन्छ, नहुने होइन। अहिले बजारमा धेरै माग छ। मसला बालीतिर भनेर हामीले खालि अदुवा, बेसार, खुर्सानी मात्रै भन्दा नि अरू चाहिँ विकल्पहरू के छन् त त्यो अन्तर्गत हामीले खोज्नु पर्यो। अनि मसला बालीमा अलिकति अहिले बाँदरले पनि त्यति समस्या नपार्ने पनि हामीले चाहिँ अनुभव गऱ्यौँ होइन। अब यो अदुवा बेसार भनेको त माटाउनी लाउने चिज हो, माटाउनीको चिजलाई चाहिँ अलिकति कम क्षति गरेको छ होइन वन्यजन्तुहरूबाट पनि। त्यो हिसाबले पनि यहाँहरू मसला बालीमा आकर्षण भएर अनि मसला बाली लगाउनु भयो भने बजारसम्म लाने कुरामादेखि अनि उत्पादन हुने कुरामा अनि त्यसपछि वन्यजन्तुहरूबाट सुरक्षा पाउने कुरामा चाहिँ अलिकति सेफ भएको हामीले चाहिँ महसुस गरेका छौँ। त्यो अन्तर्गत नै यहाँहरू आज दिनभरिको बसाइमा आफ्ना जग्गामा आफ्नो जमिनमा कस्तो खालको मसला बाली लगाउँदाखेरि उपयुक्त हुन्छ, त्यसलाई हामीले उत्पादनदेखि लिएर बजारसम्म कसरी चाहिँ सुरक्षित हिसाबले पुर्याउन सकिन्छ भन्ने विषयमा अनि त्यसका रोग किराको बारेमा पनि यहाँ छलफल हुनेछ। त्यही अनुसारै यहाँले जिज्ञासा राख्नुहोला र अन्तर्क्रियामा आफूलाई एकदमै सक्रिय सहभागिताका साथ यो तालिमबाट सिकेका ज्ञानहरू व्यवहारमा कार्यान्वयन गरेर लागू गर्नुहोला भन्दै अब यो उद्घाटन सत्र यहीँ अन्त्य गरी अब हाम्रो प्राविधिक सत्र विषयवस्तुमै हामीले छलफल गर्नेछौँ र विषयवस्तुमै छलफल गरिदिन हुनका लागि मैले प्राविधिक साथीहरूलाई पनि यो सेसन हस्तान्तरण गर्दै उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँदै मेरो सानो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
ज्ञान केन्द्र स्याङ्जामा 4 वर्षदेखि कार्यरत छु। त्यसभन्दा अगाडि म पोखरा 25 वर्ष बसेँ र मेरो जागिर अवधि 32 वर्ष भयो। र अब आज यो आँधीखोला गाउँपालिकामा यो तालिमको अवसरमा पहिलो पटक, नत्र चाहिँ हामी गर्न त हामीले उहाँ सिरुवारीमा कार्यक्रम गरियो, त्यहाँ तालिम गरियो, तर यहाँ यो गाउँपालिकाको अन्तर्गतको पहिलो हो। र उहाँ चाहिँ के अरे यो के छ भने हामीले कस्तो भन्दा हामीले एउटा पिपिटी तयार गरेर ल्याउँछौँ के क्लास बनाएर वहाँबाट ल्याएको भन्दा कस्तो लागेको छ भने हामीलाई किसानहरूको अपेक्षा अर्कै हुन्छ। हामीले एउटा चाहिँ के अरे त्यहाँ बनाएर ल्यायौँ भने अलि त्यो किसानले खोजेको कुरो आउँदैन कि भनेर तपाईँहरू खास समस्या के के छन् त्यसैमा गफ गरेर कुरा गरेर पायो भने अलि व्यवहारिक त होला भनेर तपाईँहरूको एउटा अपेक्षा लियौँ। मसलाबारी सम्बन्धी के छ, अहिले कस्तो गरिराख्नु भयो, त्यसमा समस्या के के आएका छन् तपाईँहरूले त्यो चाहिँ यहाँ टिपाइदिनुहोस् अनि हामी त्यसैमा सुरु गर्छौँ। त्यसपछि अरूले भन्नुहोस् न।
मसला बाली त धेरै किसिमका छन्, कुन समयमा त्यहाँ लगाउन सकिन्छ त्यसको पनि
समय
मौसम
कुन मौसममा कुन बाली लगाइन्छ, राम्रो कुरा हो।
अनि अर्को कुरा हाम्रो यो उपल्लो आँधी खोलामा अब जिरा उत्पादन हुन्छ कि हुँदैन?
जिराको कुराहरू जिरा उत्पादन
कालो जिरा मासियो के अरे?
हजुर हजुर,
कालो जिरा क्या तिते जिरा भन्ने थियो नि पहिला, हामीले जुकाको दबाई भनेर खान्थ्यौँ नि, त्यो मासियो नि।
हजुर।
अरूको
मसला बालीमा यो हाम्रो उपल्लो आँधी खोला पार्टीमा कुन कुन जात उत्तम हुन्छ होला?
त्यहाँ मौसम जात होइन, त्यो मौसम र जात त त्यसैमा भन्नु ठिकै छ।
हाम्रो 1600 मिटर बाबुहरूको त 1800 मिटर छ।
टिमुरको लागि आवश्यक हावापानी
1600 मिटरमा स्पेसल हुँदो रहेछ कि हामीहरू कहाँ उधुम छ आँखै टिमुर।
हाम्रो 1600 बस्छ सर।
1700मा अर्को सेल टिमुर त्यो त अर्कै हो।
अरू कसैको केही छ भन्नु है, तपाईँहरूको समस्या तिमीलाई भन्नु पर्यो।
माथिको जस्तो होइन नि।
अदुवाको कुरा
अदुवा पहेँलो हुनाको कारण के हो?
यति एउटा
अदुवा पहेँलो भएर डन्ठी कुहुने हाम्रो समस्या एक नम्बर त्यो छ।
अदुवा
अदुवा चाहिँ कालो हरियोमा के फरक छ?
यता स्पेसल
त्यहाँ अर्को पनि टिप्नु है एउटा, त्यो अकबरे खुर्सानीका पातहरूमा बढी रोग लाग्यो कि त्यो अर्को खुर्सानी, त्यो अकबरे खुर्सानीलाई धेरै औषधि हाल्नु पर्ने अवस्था, वैज्ञानिक कारण अलिकति चाहियो।
अघि नै मसँग सोध्नुभएको सुनौँ न।
पातहरूमा अलिकति समस्या,
मुजु मुजु भयो
पातहरू मुजु मुजु भयो। अब त्यो चाहिँ महँगो महँगो हालिराख्न पनि नसकिने।
आलु खेतीलाई मुख्य कमिलो लाग्ने कारण के हो? आलु खेतीलाई हाम्रो किनभने माथि
रातो कमिला, खुम्रे, खुम्रे भयो होइन।
यी आलु खनिसकेपछि र राखिसकेपछि खनेको 25 दिन
लगभग 3 वर्ष भयो यस्तो हुन लाग्यो। अहिले गाउँतर्फ
मैले काभ्रेबाट आलु लिएर आएँ अनि त्यसैसँग चुकिलो आएको
3 वर्ष भयो तपाईँको आलु
जोतातिर
खालियो, हामीले धेरै
खालियो,
होला होइन कति त
अस्ति भइएन सबैको।
हामी 2 नम्बर हो।
आज एकचोटि सर्व परिचय गर्नु पाए भने राम्रै हुन्छ है, के भन्नु
के छ अदुवा कति लगाउनु भयो के छ यसो त्यसको बारेमा थोरै जान्न पायो भने राम्रो हुन्छ।
एकचोटि सबैजनाले आफ्नो परिचय।
हामी फर्स्टमा आँधीखोलाको कार्यक्रममा हामी अदुवा लगाइयो। अदुवा लाउँदाखेरि हामीहरू के भने बजार व्यवस्था नपाएर एक वर्षको अदुवा सबै भयो, होइन।
ठिक छ
दोस्रो वर्ष पनि हाम्रो यो कार्यक्रमले उहाँ इङ्ल्यान्डमा परीक्षणको लागि लाने भनेर हामी राखियो।
हल्का हल्का होइन।
पनि त्यसमा पनि हामी अलि मार गऱ्यौँ। पछि चाहिँ राखियो म प्रशिक्षण आउँछ हजुरको बिउमा राम्रो भयो भने बिउमा हामी लान्छौँ पुरै भन्नुभयो, त्यति बेला पनि हामी
विशेष क्लास हुँदा विशेष
चार्ज गर्ने है।
अदुवामा हामी झन्डै 30-35 रुपियाँमा लगाएको हो।
दिनभरि जान्छ।
तर अहिले के भयो भन्दाखेरि हाम्रो साथीहरू एकदम निराशायी भयो। कि निराशायी भयो भन्दाखेरि बजार व्यवस्था पाएन, बिचौलियाले खाइदिने भएको हुँदाखेरि अहिले प्रयास धेरैले हामीले लगाइएको छैन होइन। 1-2 क्विन्टल 1-2 क्विन्टल अहिले लगाइएछ। अहिले अदुवामा के हुँदाखेरि के छ भन्दाखेरि मुख्य हाम्रो पहेँलो भएर अहिले सखत भइसक्यो। पोहोर पनि आधी सफा भयो। पोहोर कसैको बिचरा 4 क्विन्टल लाग्दा 1 क्विन्टल पनि उत्पादन भयो।
ओइलाउँदै जाने भन्नुभएको।
सबै ओइलाउँदै जाने, पहेँलो हुने ओइलाउँदै जाने, तल
गानो
गानो हुँदै जाने होइन। अनि हामीले पानीले हामी विवेक सरलाई भन्नुभयो वर्षाको उसले भयो भने हामी ड्याङ ड्याङ उठाएर पनि लाम। अनि 1 मिटरभन्दा बढी ड्याङ नै छैन कि लम्बाइ इन्टु चौडाइ गोड्दाखेरि। अनि हामीले के त्यसमा के गर्यौँ त भन्दाखेरि यो बाँदरले शीतमा हल्लाइदिएर हो कि भन्ने कुरो हामीले परीक्षण गऱ्यौँ। अदुवा त हामी शीतमा जान नहुने, अनि तपाईँलाई हामीलाई यो परम्परा अनुसार संस्कृति हाम्रो घर पहिलाको बुढाबुढी अनुसार अनि बार बारेर मात्रै जाने के, त्यो महिनावारी हुँदा नजाने, कुन कुन बारेर जाने, यस्ता पनि गर्दा पनि हामीले त्यो गर्न सकिएन, रोकथाम गर्न सकिएन। र आखिरीमा हामीले के अनुमान गऱ्यौँ भने बाँदरले यो कि शीतमा पुरै हल्लाइदिएर त्यसैले मरेको हो कि भन्ने विकल्प गऱ्यौँ। सर हामीले धेरै गऱ्यौँ। अब हजुरको 28-29 रोपनीमा अब यही हुनुहुन्छ सीता सरहरू, हजुरको 4,90,000 त हामीलाई पहिलो फर्स्ट रेट यहाँ अनुदान दिएर हामी गरे अब एक नमुनै अचम्म भनेर, तर पनि हामी सफल हुन सकेनौँ। किन हामीलाई प्राविधिक ज्ञानको कमीले हो कि माटाको कमीले हो कि होइन। यता त अब बजार व्यवस्था पनि हामी आफै खोजेर बेचियो भएको यता त अब विवेक सरलाई भन ल ल भन्नुहुन्छ, अब फुर्सद नहुने होला उहाँलाई पनि, त्यो समस्याले गर्दा अहिले निराशायी भएर 10-12 जनाको समूह अहिले हामी 4 जना छौँ। उहाँ हो, म, उहाँ यति उहाँ हुनुहुन्छ, 4 जना छौँ अहिले निराशायी भएर थोरै छ। यसमा अब के हो प्रश्न पारिदिनु होला। ल हस् त, मेरो नाम खेमबहादुर छेत्री हो, आँधीखोला 2।
अदुवा सदुवा के गर्नुभयो मसलाबालीमा त्यो यसो भन्नुहोस्।
मैले खासै यो मसलाबाली अन्तर्गत खासै केही गरेको छैन। तरकारी खेती सम्बन्धी अब टमाटर, काउली, गन्दा, घिरौँला, करेला मात्रै लगाएको।
ल तरकारी गर्नुभयो, ठिक छ। तरकारी
खोला 4 अदुवा, त्यसपछि गएर चाहिँ बेसार, तरकारी, भैँसी सबै छ।
सबै छ, एकीकृत रूपमा छ। ल
मिश्रण।
नमस्कार, मेरो नाम नेत्र प्रसाद बराल, आँधीखोला 5 यही टोलमा पर्यो। अब व्यवसाय रूपमा नभए पनि एउटा घर खर्चीको लागि मसला बाली लगायत तरकारी सबै अब गरिएको छ।
सबै थाहा छ। ल ल ठिक छ। सबैलाई नमस्कार, मेरो नाम शिवराज थापा, आँधीखोला 5 स्याङ्जा। मैले मसला खेती भन्दा पनि अब अहिले यो चाहिँ अकबारे खुर्सानीलाई परीक्षणको रूपमा अलिकति लगाएको छु।
हजुर,
ठिकै ठिकै भएको छ अहिलेसम्म। अब फल लाग्दैछ राम्रो चाहिँ मैले त्यसबाट चाहिँ भयो भने अलिक विस्तार गर्ने योजनामा छु।
एकदम ठिक छ, यसमा ठिक छ।
हस् त यहाँहरू सबैलाई हार्दिक नमस्कार। म रुकुमदत्त शर्मा पौडेल, मेरो घर यसै पालिकाको 4 नम्बर वडा देउराली टोल हो र म एउटा एनजिओमा पनि काम गर्छु, आक्स नेपाल। अघि नै यहाँ आसन ग्रहण पनि गराउनु भयो र मेरो घर नभएको चाहिँ सायद केही छैन होला।
एकीकृत रूपमा गर्नुभयो, सही हो। ल धन्यवाद सरलाई।
र नमस्कार, म चाहिँ चिरञ्जीवी ढकाल, आँधीखोला 1 पञ्चमुख र मैले 10 रोपनीमा अकबरे खुर्सानी गरेको छु। साथमा म भन्दाखेरि लगभग 8 बिघामा हामी तरकारी खेती गर्छौँ, विभिन्न प्रकारका तरकारीहरू गर्छौँ। त्यसैको अनुभव छ र अलिकति अकबरे खुर्सानीहरूलाई चाहिँ मैले रोगै लाउँदैन पहाडमा भनेर अकबरे खुर्सानीलाई त्यहाँ लागेको होइन, तर अर्को खुर्सानी यता छेउकोमा रोग लागेन, त्यो अकबरेमा चाहिँ धेरै किसिमका रोग देखिए र त्यसको समाधान आज केही हुन्छ कि?
हजुर हजुर, लाग्छ। ल ठिक छ।
नमस्कार, म बुद्धिसागर पौडेल, आँधीखोला 2 बडुवा भन्छन्, चिलाउने बास पर्यो।
चिरनिवास
म फलफुल तरकारी खेती गर्छु। फलफुलमा केरा सुन्तला र अन्य बालीहरू पनि लगाएको छु। पशुपालन भनेर अब व्यावसायिक त होइन, अब मल चाहिने भएको हुँदा म पशुपालन पनि गरेको छु।
चाहियो भने गर्नै पऱ्यो। ल ठिक छ।
ए होइन, त्यही पनि आफ्नो नाम त भन्नु।
अब भन्नु पऱ्यो नि त, परिचय त दिनु पऱ्यो
भन्दैन के फरक पर्यो?
नाम मेरो बालक हो।
भयो।
हजुर,
मैले अदुवा बारीको सङ्घको हो। हाम्रो चाहिँ अदुवा लगाइयो, सबै सलेर अब कुहिएर जाने, अरू तरकारी लगाउने नहुने, त्यसमा चाहिँ परीक्षा गर्न मात्रको।
ल धन्यवाद।
नमस्कार, म खेमनारायण ढकाल, आँधीखोला 6 हो। हाम्रो विशेष गरेर के गर्छ यता यो लामो खुर्सानी काँचैमा बेच्ने लामो खुर्सानीमा हाम्रो चाहिँ करिब करिब 12-15 घरले गर्दै आएका छौँ। यो सिर्फ चाहिँ नि जेठ असार साउन 3 महिनाको लागि।
साउन
योभन्दा पहिला त्यसो समस्या त छन्, समस्या भए पनि त्यो अत्याधिक उत्पादन हुने, बिक्री पनि हुने भएको थियो। तर अहिले चाहिँ बिक्री हुन अलिक गाह्रो भयो होला, चाहिँ मार्केटमा बट्टा आएर हाम्रो ऊ कम भएको हुनसक्छ होइन। र त्यसको बारेमा चाहिँ नि अब रोगहरूको किराहरूको बारेमा त केही छन् समस्या, पछि छलफल गरौँला। र म फेरि चाहिँ नि सुन्तला बाली र अरू एकीकृत सबै छ, चाहिँ तरकारी छ, अन्य फलफुल छ होइन।
सबै छ।
विशेष फोकस भनेको सुन्तला बाली र चाहिँ यही खुर्सानी बालीमा थोरै थोरै अदुवा, थोरै थोरै बेसार, त्यो पनि एकीकृत।
ल धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम देवी प्रसाद पौडेल, आँधीखोला 2 पोखरा टोल। अब अदुवा बाली र अब फलफुल पनि, तरकारी बाली पनि थोरै थोरै।
फलफुल पनि होला त्यहाँ राम्रो यतातिर फलफुल पनि छ अलिअलि।
अलिक सरको भन्नु न, सुनिएन।
उहाँको भयो उता
अलिक सरको भन्नु न।
नमस्कार, नेपाली आँधीखोला गाउँपालिका 5। होइन, मैले एउटा परीक्षणको लागि तपाईँको लगभग यो चाहिँ अखबारे खुर्सानी चाहिँ लगभग 100-200 बेरमा लगाएको, त्यो चाहिँ सबै झऱ्यो कि। त्यो झर्नको कारण के हो त्यो बताइदिनु।
फल छ अरे,
फरिसके झऱ्यो कि।
ठिक छ। त्यहाँ धेरै लेख्नुभयो फल छ त्यहाँ टिप्नुभयो हुन्छ। ल उता पछाडि एउटा पछाडि जस्तो परिचय छ
मेरो नाम रामबहादुर खत्री, आँधीखोला वडा नम्बर 3बाट। म सबै कृषि सम्बन्धी सबै
गर्नुहुन्छ होला। ल उता
नमस्कार, म चिरञ्जीवी पौडेल, आँधीखोला गाउँपालिका वार्ड नम्बर 4 बानीसिंह। कृषकले उत्पादन गर्ने चिज सबै गरेको छु।
सबै छ। ल ठिक छ।
नमस्कार, म नरेन्द्र प्रसाद लामिछाने, आँधीखोला 4 सभामुखमा टोल बागसिंह। मैले 5-6 वर्ष विदेश गएर अहिले 8 वर्ष भयो गाउँमा आएर कृषि गर्न लागेको। म एउटा व्यावसायिक कृषक पनि हुँ। मैले अब जुक्रेबाट नाउरासम्म अहिले आफ्नो तरकारीहरू दुध त हाम्रो सहकारी मार्फतै अहिलेसम्म पानसिङबाट बिकिराखेको छ। अरू तरकारीको माघ महिना भनौँ होटलमा अब व्यावसायिक रूपमा मैले आफैले ल्याएर बेचेर गुजार्नु पनि हम्ले हम्ले भएको छ। के हुँदो रहेछ भन्दा बजारको कुराहरू हुन्छ सबैले, डाक्टर बिमारी भएर घर कोही सुत्यो भने डाक्टर घरमा खोज्दै बिमारी जान्छ र गएको छैन अहिलेसम्म, डाक्टरमा लिएर आउनु पऱ्यो। तरकारी लाउनु 3 किलो काँक्रो छ, को आउने घरमा किन्न?
हो, आउँदैन।
कोही आउँदैन। आफूले बजार पुऱ्याउनु पऱ्यो, कन्ट्याक्ट गर्नु पऱ्यो, लानु पऱ्यो, खोजी गर्नु पऱ्यो। उत्पादन गरेपछि बिक्री नहुने चिज केही पनि छैन नेपालमा, बिक्री हुन्छ। कुन ठाउँमा कुन बिक्री हुन्छ भनेर जानु पऱ्यो, घर घरमा खोज्दै कोही आउँदैन। अहिले मसित 15-20 लिटर दुध छ। काँक्रा गरममा अहिले दिनको 40-50 किलो उत्पादन हुन्छ। अहिले भर्खरै नौटा छोडेर आएको स्कुटरमा अब अहिले भर्खरै अकबारे खोर्सानी 200 जति छ। अकबारे खोर्सानीमा अहिले के रोग आयो भन्दा फुल्ने फुल्ने बेलामा टुप्पो त्यो टमाटरमा डढो लाग्छ नि, टुप्पाको 1 इन्च जति पात पनि त्यो बुन्दो पनि फित्रिक्क के त्यो सुकेर डढो लागिएर मऱ्यो।
भेट्न पुग्नु
र आलुको समस्या अहिले हाम्रो 4 वर्षदेखि पकड क्षेत्र हाम्रो ढुङ्गा टोल आलु हामीले लगभग 2000 किलो आलु 4 वर्षदेखि लगेर आलु हामीले माघको 3-4 गते लगाइन्छ।
कुन बेला लगाइन्छ त्यहाँ आलु? माघमा
बर्खे आलु हो,
बर्खे आलु।
बर्खे लगाउनुहुन्छ नि।
त्यो
अब यस्तो हो कि
हजुर हजुर
ढोरपाटनतिर
तपाईँलाई अहिले सोध्न खोजेको कुरा मैले थोरै किनभने जोड्न खोजेँ भने यहाँ आँधीखोला गाउँपालिकामा बर्खे आलु हुन्छ, हाम्रो के कृषि ज्ञान केन्द्रमा सूचना खुल्छ, त्यहाँ समूह सहकारी मार्फत चाहिँ तपाईँहरू निवेदन गर्नुभयो भने हामीले त्यसलाई बिउमा 50% अनुदान साथसाथै त्यसमा अन्य सामग्रीहरू पनि हामीले दिने हाम्रो प्रोग्राम
हजुर हजुर
होइन, यहीँबाट भएको छ, गाउँपालिकाबाट सहयोग भइरहेको
छ, यो वर्ष पनि छ होइन। तर यहाँबाट चाहिँ निवेदन एउटा पनि गएन, गत वर्ष पनि गएन र अन्य बालीमा पनि गएन क्या।
हजुर।
त्यसो भएर यो गाउँपालिका आँधीखोला गाउँपालिका त्यो सूचनाको चाहिँ हक के अरे नपाएर हो कि भन्ने कुरा हो क्या। ल
हाम्रो पालिकाले सपोर्ट गरेको कार्यक्रम हो।
ल ल ठिक छ, अब ज्ञान केन्द्रबाट नै होला, अब गर्नु होला।
पहिला पहिला एकदम राम्रै हुन्थ्यो आलु मुनि त्यताउति, अबदेखिको आलु मुसीसँग खान मिल्थ्यो घरमा भण्डार गर्दाखेरि। अहिले 2-3 वर्ष भयो यस्तो चिला खनेर ल्याएपछि चिला लाउने, अनि त्यो चिला सबै खाइहाल्ने, अनि पुत्ला लाउने, अनि आलु कुहिहाल्ने खान त्यस्तो समस्या आयो।
त्यसो लाग्यो भने चुकुनी हुन्छ। त्यो अहिले समस्या आएको छ सबै ठाउँमा हो।
र खुर्सानीको दुईवटा समस्या, अरू त अब काउली मुला त राम्रै हुन्छ, पानसिङमा राम्रै भइरहेको छ।
ल ठिक छ,
सूर्यप्रसाद पौडेल, आदिखोला 3। कृषि सम्बन्धी सबै चिज छ सर, भैँसी बाख्रा, अब आफूलाई खानु पुग्ने सबै छ, व्यावसायिक छैन।
छैन त्यही हो।
सम्पूर्णमा नमस्कार, मेरो नाम शोभा देवी, आँधीखोला 2 चिलाउन टोल नम्बर।
ल धन्यवाद छ यहाँहरूलाई। यो चाहिँ के अरे परिचय गरिदिनु भयो र आफ्ना कुराहरू पनि राख्नुभएको छ। किनभने यो अहिले हामी सुरुमा यो के छ त भन्दा मसला बाली भन्ने बित्तिकै के के बाली पर्छन् भनेर लगभग तपाईँहरूले भनिसक्नुभयो। यहाँ समस्यामा पनि उहाँहरूको चाहिँ मसला भन्ने बित्तिकै एउटा उसको अलैँचीको आएन, अलैँची पनि मसला बालीमा भित्र पर्छ। त्यस्तै गरेर अकबरे खुर्सानीहरू सबै खालको खुर्सानी, अनि अब धनियाँ होइन, जिरा, अनि यो के अरे अदुवा, मरिच, अब यिनीहरू, अनि यो बेसार, यी सबै चाहिँ मसला बाली अन्तर्गत हुन्।
मरिच पनि पर्ला नि है सर।
तर के छ भन्नुहुन्छ भने सुन्नुहोस् है यहाँ, अब यो मसला बाली भनेर हामीले कस्तो भयो त भन्दा हाम्रा यो कार्यक्रम कस्तो हुन्छ भने यो कस्तो समुद्र ढुङ्गा हाने जस्तो हुन्छ क्या, हरेक सबै बालीलाई छोइएको मात्रै छ। अब के छ त यो लमसङमा छ क्या कार्यक्रम, त्यसले गर्दाखेरि अब सबैमा हामीले चाहिँ के अरे छुन पऱ्यो। त्यसो भएर यसका धेरै समस्याहरू छन्। एउटै बालीलाई चाहिँ हामीले चाहिँ जस्तो मानौँ न अदुवाकै विषयमा 4-5 दिन तालिम दिनुपर्ने हुन्छ कतिपय कुरा त्यसैको विषयमा मात्रै, तर यहाँ थोरै कुरो गर्दाखेरि सबै कुरो नआउन सक्छ। त्यसैले हामीले जतिसुकै जुनसुकै बाली बिरुवाहरूलाई लगाउनलाई पनि मुख्य कुरा के चाहियो? बिउ, गुणस्तर बिउ, अनि मल, पातक्रम, अनि माटो। जस्तो मान्नु हुन गेडागुडीको बिउलाई तपाईँहरूले भिजाएर राखिदिनुहुन्छ, त्यो उम्रन्छ नि, भिजाएर भाँडामै उम्रन्छ, तर त्यसलाई व्यवस्थापन नगर्ने त के हुन्छ, त्यो चुसा मर्छ हो नि। त्यसैले हामीले त्यो व्यवस्थापन गर्नलाई चाहिँ त्यसको स्याहार सम्भारतिर लाग्न सकेनौँ कि भन्ने एउटा प्रश्न छ अहिले। र दोस्रो कुरा के छ त भन्दा मुख्य कुरा तपाईँहरूको माटो कस्तो छ, त्यो माटो सुहाउँदो खेती गर्न पर्यो, आफ्नो ठाउँको माटो सुहाउँदो खेती, अनि त्यसमा चाहिँ प्राविधिक ज्ञान कति छ, कति मल चाहियो, कुन बेला मल राख्न पर्यो, त्यसमा कस्तो खालको रोग कुन बेला लाग्यो भन्ने कुराहरू प्रायः कृषकलाई थाहा हुन्छ। तपाईँहरूको ठाउँमा त माइक्रो क्लाइमेट भनेको यो चाहिँ ठाउँ अनुसारको हावापानी फरक छ नि त। तपाईँको बाङसिङमा हुने हावापानी र स्याङ्जामा त मिल्दैन। त्यसकारण त्यो ठाउँमा कुन बेलातिर लाग्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ क्या। त्यसो भएर यो धेरैले गर्ने मान्छेले अनुभव गरेका हुन्छ। जस्तो मान्नु न, मौरी पालेको मान्छेले चाहिँ त्यो मौरीको चाहिँ त्यो घार हेर्न जान्दछ, तर चाहिँ के अरे मौरी नै पाले छैन भने त त्यो घार हेर्नै डराउँछ। त्यसैले अब अहिले हामी के गरिरहेका छौँ, निर्वाहमुखी खेतीमा छौँ।
पट्याएर हालिदिने।
धेरै जसो किसानहरू निर्वाहमुखी खेती प्रणालीले गर्दाखेरि सबै चिज गरेका छौँ, कुनैमा पनि पोख्त छैन, कुनै विषयमा पनि पोख्त नभएकोले व्यावसायिकरण हाम्रो भएन। त्यसले गर्दाखेरि उहाँ हाम्रो भाइले भनिसक्नुभयो कि जब गऱ्यो भने नबिक्ने त केही पनि छैन नि त। उहाँले बजारसँग जोडिसक्नुभयो। जब बजारसँग जोडिन्छ दैनिक जानी आउने हुन्छ, त्यो चाहिँ समस्या छैन। र अर्को कुरा के छ त भन्दा थोरै बजारमा नबिक्ने केही होइन, यो भाउसँगको कुरा हुन्छ थोरै, त्यही त भागसँगको सम्बन्ध छ।
बिचौलियाले खाइदिन्छ कि
किनभने अब कुनै बेला त्यो भाग बढ्ने र घट्ने चाहिँ त्यो, किनभने व्यापारीहरूले पनि त्यसमा भूमिका खेल्छन्
खाने बिचौलिया।
नमस्कार नमस्कार।
है। त्यसो भएर यो विषयमा मुख्य कुरा गरेर हामीलाई चाहिँ बिउ गुणस्तर चाहियो। गुणस्तर बिउ स्वास्थ्य हुनु पर्यो, एकदम बिउ देख्दाखेरि यहाँ चिल्लो हुन पर्यो, रोग नलागेको हुनु पर्यो, किरा नलागेको हुनु पर्यो, त्यसको उमार शक्ति राम्रो भएको हुन पर्यो। अब हामीले सामान्यतया उमार शक्ति बढी भएको भनिन्छ, 80-85% 90% सम्म उमार शक्ति भएको बिउलाई राम्रो मानिन्छ। तरकारी बालीमा तपाईँको चाहिँ त्यत्रो पर्सेन्ट हुँदैन, अलिक कम हुन्छ तरकारी बालीमा उमार शक्ति भने खाद्यान्न बाली र यिनीहरू त यो अदुवा यिनीहरूमा त चाहिँ उमार शक्ति त राम्रो भएको बिउ हुन पर्यो। र मुख्य कुरा अब तपाईँहरूले रोगको कुरा गरिरहनु भएको छ, बिउ उपचार प्रमुख चाहिँ भनेको मुख्य यो चाहिँ जस्तो तपाईँ हामीले गाईबस्तुलाई खोप लाए जस्तै बाली बिरुवाहरूलाई पहिला नै बिउमा उपचार गऱ्यौँ भने रोग लाग्नबाट नदिने हो, बार बार नै काम गर्ने हो। तर त्यसमा हामीले गऱ्यौँ कि गरेनौँ हामीले बिउ उपचार? अघि समस्या त आयो नि, समस्या आउँछन् तर आए पनि त्यसलाई समाधान गर्दै जाने हो। बालीमा समस्या नआउने होइन, आउँछ। त्यसैले हामीले मुख्य गरेर के छ भन्दा माटो कस्तो छ, अनि त्यहाँ सिँचाइको व्यवस्था कस्तो छ, अनि निकास बढी पानी हुने ठाउँमा निकासको व्यवस्था गरेका छौँ कि छैनौँ हामीले भनेर मेन कुरा चाहिँ हामीले त्यसमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ कुनै पनि बालीमा गर्दाखेरि, समग्र यी सबै खालको बालीमा। तर अब तपाईँहरूले मल कति राख्नुभयो, अदुवामा कति राख्नुभयो मल हजुरले भन्नुभएको थियो, मलको कुरा आयो। अब
मल त हामीले डोकाको हिसाब हुन्छ सर।
कसरी हुन्छ डोकाको भनिदिनु त मलाई, एक हलमा कति डोका राख्नुहुन्छ?
एक हलमा हामीले झन्डै 120-30 डोका राखिन्छ।
एक हलमा?
एक हल।
अब कुन पाइन डोका कि कस्तो डोका?
होइन, ठुलै डोका राखिन्छ।
त्यो यसो आयो। अब मलाई भन्नु कि हजुर
होइन, यहाँ कुलो काट्नु पर्छ सर है। हामीले यसरी कुले सपारेर यत्र यति यति मल हालेर अनि त्यसमाथि रोपिन्छ, कसो तरिका कुन हो?
ठिक छ, त्यसलाई पनि अहिले कुरा गरौँ, त्यो पनि राम्रै कुरा हजुरले भनेको पनि। तर अब मल कस्तो हाल्नु? गोबर मललाई राम्रो मल भनेर कसलाई भनिन्छ,
कुहिएको
कस्तोलाई हो मलाई भनिदिनु त?
पशुहरूको के जो कुहिएको
पशुको त नि त्यसलाई पनि राम्रो मल कस्तोलाई भन्ने?
गोरु बरामदालाई भनिन्छ किन सर? गोरु बरामदा बनाउन सकिँदैन।
गोबर आउँदो
मसिनो
घाम पानीबाट जोगाएको, घाम राखेर बनाएको,
पानीबाट उहाँको चाहिँ कुहिएको, कसैले कसैले कालो, विभिन्न।
घामबाट 6 महिना पास भएको,
अब भन्नुहोस् मलाई गोबर र मलमा के फरक छ?
गोबर आलो हुन्छ, मल चाहिँ अब उयो
बाँझो भनेको यो गोबर
गोबर र मल उही हो नि त। गोबर र मलमा अब एउटै शब्द छ क्या, गोबरको गन्ध आउँछ, मलको आउँछ,
ती हुन्छ तरकारी भने यस्तो हो क्या, ताजा तरकारी।
हो कि होइन भन्नु? मलको गन्ध आउन हुन्न। मैले भन्न खोजेको कुरा अब मललाई कसलाई क्लियर हुनु पऱ्यो क्या, गन्ध आउने चाहिँ मल होइन, त्यो गोबर हो। जब यो गन्ध आउने खालको तपाईँले बारीमा ल्याएर राख्नुहुन्छ भने अघि कसले शिक्षक कुरा उठाउनु भएको थियो, खुम्रे किरा लाग्यो भने त्यसको समस्या बढ्छ।
बढ्छ सर।
हेर, त्यस आफैले त्यो सिर्जना गर्छ। त्यस कारणले गुणस्तर मल जुन हो, जुन कि हामीले चाहिँ माटो यसरी चाहिँ हातमा माटो लिएर त्यो के अरे मललाई लिएर यसरी फाल्दा फुस्किने हुनु पर्यो, गुणस्तरीय मल। डल्लो पार्दा डल्लो पर्ने, तर माटोमा फाल्दा फुस्कने खालको मल नै गुणस्तरीय मल हो। त्यस्तो खालको मल हामीले बनाएर राख्यौँ कि राखेनौँ? र अब त्यसपछि हाम्रा चाहिँ के हुन्छ त भन्दा हामीलाई बाली बिरुवा जुनसुकै पनि बाली बिरुवालाई 16 तत्त्व अनिवार्य छ है, 16 तत्त्व छ। त्यसमध्ये पनि अहिले 17-18 पनि तत्त्व आएन होइन, बिचमा बढी पनि तत्त्वहरूको चाहिँ के कुरा आइरहेको छ। तर मुख्य गरेर यी 16 तत्त्वमध्ये पनि यो नाइट्रोजन, पोटास र यो फोस्फरस।
फस्फोरस,
अब हामीले छोटकरीमा लेख्यौँ है, यो एनपिके भनेर यो नाइट्रोजन, फोस्फोरस, म्युरेट र पोटास हो।
एनपिके।